नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ देवेन्द्रलाल नेपाली। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, नेपाली कांग्रेसको भातृ संस्था नेवी सङ्घका संस्थापक संयोजक, त्यस्तै नेपाली कांग्रेसका नेता पनि। समग्रमा आज म उहाँसँग उहाँको स्वतन्त्र चक्षुले नेपालको विकास भएको पछिल्लो राजनैतिक घटनाक्रमलाई कसरी हेर्नु भएको छ, यसकारण यो विषयलाई मैले उठान गर्न खोजेको छु। धेरै उहाँमा लोभ लालच यसकारण छैन कि अब कांग्रेसबाट पनि धेरै उहाँले अपेक्षा गर्नु भएको छैन। यसै पनि कांग्रेस राजकाजबाट बाहिरिएको छ, आफ्नै बुद्धिले देश कम्युनिस्टको वर्चस्वमा गएको छ। बारम्बार देवेन्द्रलाल नेपाली र उहाँ जस्ता मानिसहरू नेपाली कांग्रेसलाई यो पछिल्लो राजनीतिक जुन लाइन लियो कांग्रेसले, यो लाइनबाट अलग हो है, खाइदिन्छन् कम्युनिस्टहरूले। अर्थात् कांग्रेसको भविष्य रहँदैन, बाँकी रहँदैन। बीपी कोइरालाले त्यसै भनेको होइन भन्ने यस्तो दृष्टिकोण राख्नुहुन्थ्यो देवेन्द्रलाल नेपाली। भयो पनि त्यस्तै। नेपाली कांग्रेस यतिखेर 23 सिटमा खुम्चेको छ, अर्थात् प्रतिनिधि सभामा उसको उपस्थिति जम्मा 23 सिट मात्रै छ। समग्र देश संहितामा गएको छ, गणतन्त्र भएको छ, धर्मनिरपेक्ष भएको छ, समग्र देश वाम वर्चस्व। 2 नम्बर प्रदेश जहाँ देवेन्द्रलाल नेपाली बस्नुहुन्छ त्यहाँ मधेस केन्द्रित भन्ने पक्षले कब्जा गरेको छ। त्योदेखि बाहेक 6 प्रदेश वाम वर्चस्व। अब नेपालको राजनीति कता डोरिन्छ? नेपालमा जो पहिले प्रजातन्त्र भनिन्थ्यो अहिले लोकतन्त्र भन्ने गर्छन् शासक र त्यसका इर्दगिर्दका वरिपरिका मानिसहरू। यो लोकतन्त्रको भविष्य के रहला? राजनीतिक स्थिरता होला? अनि यही विषयसँग जोडिएका राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमलाई विविध विचारका साथ म उहाँसँग प्रस्तुत हुनेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद। जय नेपाल।
अब म सिधै विषयमा प्रवेश गरेँ। नेपालको अहिले विकास भएको राजनीतिक घटनाक्रम यसो हेर्दा तपाईँको दृष्टिकोणमा यो राजनीतिक स्थिरतातर्फ गयो कि के भयो? मैले यसकारण यो विषयलाई उठान गरेँ। पूर्ण बहुमत, दुई तिहाई बहुमतको यो सरकार छ, निरन्तर लामो समय देश विकास नहुनु अनि प्रशासनिक अयोग्यता देखिनु, राजपाटका सवालमा किनबेच खरिद बिक्री यो दुनियाँ भए नि, त्यो चाहिँ अल्पमतको सरकार बन्यो, त्यसकारण समस्या भयो। अब चाहिँ राजनीतिक स्थिरता पनि हुन्छ, यो देशको भविष्य पनि अब सुस्पष्ट हुन्छ, अर्थात् राम्रो दिशातर्फ उन्मुख हुन्छ भन्ने दृष्टिकोण राख्छन् मानिस। धेरै जस्ता मानिसहरू यो राजकाजसँग वरिपरि झुमेका मानिसहरूको चाहिँ बढ्ता यो विषय उठ्ने गर्छ। तपाईँको विचार सुनौ यस विषयमा, तत्पश्चात म अरू विषय उठान गर्छु, कृपया।
धन्यवाद जीवरामजी। म सुरुमै आफ्नो धारणा व्यक्त गर्छु। नेपालको वर्तमान स्थितिमा गणतन्त्र र लोकतन्त्र सँगै हिँड्नै सक्दैन।
किन किन?
त्यसैलाई म व्याख्या गरौँला छोटकरीमा। 21औं शताब्दीको न्यू वर्ल्ड अर्डर सृजना हुँदैछ। त्यो न्यू वर्ल्ड अर्डरको नेतृत्व 21औं शताब्दीमा एसिया महादेशका देशहरूले निश्चित रूपबाट गर्छ। यो वैज्ञानिक छ, त्यसलाई म प्रमाणित गर्नेछु। नेपाल चीन र भारतको बीचमा छ। यसको रणनीतिक महत्त्व मात्रै होइन, धेरै मनोवैज्ञानिक, आर्थिक, सामाजिक, दार्शनिक, सांस्कृतिक महत्त्व छ। त्यसको नेतृत्व लिने अवस्थाको महत्त्व छ। जसरी धेरै पहिले महाभारत लेख्ने वेदव्यास तनहुँका हुन्, उनले एउटा नयाँ संस्कृति सृजना गर्नमा ठुलो योगदान गरे त्यस बेलाको अवस्थामा। अहिले नेपालको जुन राजनीतिक व्यवस्था छ, जसलाई एसिया नम्बर 1 नहोस् भनेर विदेशी, खास गरिकन युरोपियन साम्राज्यवादी क्रिस्चियन शक्तिले नेपालमाथि थोपरेको, भारत र चीनलाई पनि अस्थिर गराउँछु भनेर, यसमा सम्पूर्ण राष्ट्रिय शक्तिहरूलाई एकजुट गरेर लिएर जाने क्षमतै छैन। जसरी पञ्चायती व्यवस्थामा, निर्दलीय पञ्चायती व्यवस्थामा आधुनिकतालाई बाद गरिया थियो, राजनीतिक दलहरूमाथि बन्देश लगाइएको थियो, त्यसै गरेर यो व्यवस्थामा धर्म, संस्कृति, इतिहास, परम्परा र दर्शनमाथि बन्देज लगाइएको छ। यो सम्पूर्ण त्यसकारणले हुनै सक्दैन। जसरी निर्दलीय पञ्चायती व्यवस्थामा राजनीतिक दललाई बन्देज लगाएर त्यसलाई आधुनिक शक्तिबाट टाढा राखिया थियो, त्यसै गरेर यो गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको व्यवस्था जसलाई युरोपियन साम्राज्यवादी क्रिस्चियन शक्तिहरूले एसिया नम्बर 1 नहोस् भनेर नेपालमाथि उसले खरिद गर्न सक्ने व्यक्तिहरूको माध्यमबाट यहाँ जुन थोपरिएको थियो, त्यसमा परम्परा, इतिहासलाई बाद गरिएको छ, धर्मलाई बाद गरिएको छ। यो ब्यालेन्सै हुन सक्दैन, राष्ट्रिय एकता सृजनै हुन सक्दैन। राष्ट्रिय एकता सृजना हुनको निम्ति राष्ट्रको सारा शक्तिहरू एकजुट हुनै पर्छ। आधुनिक शक्ति, परम्परागत शक्ति, धार्मिक शक्ति, सांस्कृतिक शक्ति, दार्शनिक शक्ति, यो सम्पूर्ण शक्तिहरू प्रजातन्त्रको जगमा एकजुट भएन भनेदेखि नेपालले भूमिका खेल्न सक्दैन। त्यही परिलक्षित भएछ अहिले। प्रजातन्त्र अथवा लोकतन्त्र भन्नुहोस्, गणतन्त्रमा सँगै हिँड्न सक्दैन भन्ने कुरा यो अवैधानिक तरिकाबाट, चोर बाटोबाट, हत्या, हिंसा, घृणामा आधारित भएर आएको, विदेशी शक्तिको इसारामा आएको यो व्यवस्था लागू हुने बित्तिकै सुरु भएको थियो, विधिगत रूपबाट आएको होइन। 2047 सालको संविधानलाई खारेज गर्ने अधिकार राजालाई पनि थिएन, पोलिटिकल पार्टीलाई पनि थिएन। त्यो खारेज गर्ने अधिकारै नभएको शक्तिले, पोलिटिकल पार्टीहरूले त्यसलाई खारेज गरेर अवैधानिक जुन काम गर्यो, संविधान सभाको निर्वाचन, एउटा संविधान सभा असफल भइसकेपछि दोस्रो निर्वाचन गर्दाखेरिमा मन्त्री परिषदको अध्यक्षमाथि मुद्दा थियो, संविधान सभा दोस्रो हुनु हुँदैन भनेर मुद्दा थियो। त्यो मुद्दा चल्दा चल्दै जबरजस्ती यो संविधानलाई जारी गरे 2072 सालमा। त्यस बेलामा नि हामीले भनेका थियौँ, यो संविधान जारी गर्यो भनेदेखि देश खारिज हुन्छ। किनभनेदेखि यसमा त्यो राष्ट्रिय एकतालाई संयोजित गर्ने आधारहरू पनि छैन। 21औं शताब्दीमा जुन एसियाले न्यू वर्ल्ड अर्डरलाई नेतृत्व गर्ने अवस्थाको सृजना भइरहेछ, एसिया आर्थिक, राजनैतिक, सामाजिक, दार्शनिक सम्पूर्ण दृष्टिकोणबाट नम्बर 1 जुन आउँदैछ, त्यो नम्बर 1 आउने बित्तिकै युरोप त पुछारमा पर्छ। त्यसकारणले 19वीं शताब्दीमा आफ्नो गुलाम बनाएर, कलोनी बनाएर शोषण गरेको एसिया, ल्याटिन अमेरिका, अफ्रिका उन्नति गरेर नम्बर 1 जाने बित्तिकै उनीहरूको शोषणको सम्पूर्ण अवस्था समाप्त हुन्छ, उनीहरू पुच्छरमा पर्छन् भनेर नवसाम्राज्यवादको एउटा नयाँ प्रयोग यिनीहरूले एसियाका मुलुकमा, अफ्रिकाको मुलुकमा, ल्याटिन अमेरिकाको मुलुकमा जुन गरिरहेछन् त्यसमा असफल हुँदैछ। र त्यो नेपाललाई केन्द्र बनाएर चीन र भारतको बिचमा भएको हुनाले भारतलाई हानु, चीनलाई अस्थिर बनाऊ, त्यसको तिब्बतको क्षेत्र, सिकियाङको क्षेत्र, भारतको यो उत्तर पूर्वी क्षेत्र, काश्मीरको क्षेत्र, एसिया नम्बर 1 हुने लडाइँलाई कमजोर गर्नको निम्ति त्यसमा एसियनहरूले पनि एउटा चिज बुझ्नुपर्छ। भारत र चीनले, पाकिस्तानले, चीन र भारतले आपसमा युद्ध गर्यो भनेदेखि एसिया नम्बर 1 हुनुमा पुग्न सक्दैन। भारत र पाकिस्तानले युद्ध गर्यो भनेदेखि एसिया नम्बर 1 मा हुन पुग्न सक्दैन। त्यसै गरेर नेपालमा मधेसे पहाडी, तागाधारी, गैर तागाधारी, क्षेत्रीय युद्ध र द्वन्द्व, सिभिल वार भइरह्यो भनेदेखि इथियोपियामा भए जस्तै अथवा सुडानमा भए जस्तै अथवा सिरियामा भए जस्तै जुन यो प्रयोग उनीहरूले गरिरहेछन् त्यो भयो भनेदेखि त एसिया नम्बर 1 मा पुग्दैन। त्यो न्यू वर्ल्ड अर्डर जुन निर्माण हुँदैछ 21वीं शताब्दीमा र त्यसको नेतृत्व जुन एसियाले गर्नुपर्छ, यसको पपुलेसन, यसको मार्केटको कारणले, यसको पपुलेसनको कारणले, यसको र मेटेरियलको कारणले र यसको बौद्धिकताको कारणले। जीवरामजी, तपाईँलाई एउटा स्मरण गराउँछु, संसारका जति पनि महान व्यक्तित्वहरू उत्पन्न भएछ, Buddha, Ram, Krishna, Lao Tse, Confucius, Muhammad, Isa, Einstein, यी सबै एसियाका माटोका छोरा हो।
बडा उर्वर रहेछ यो विद्वान विदुषीहरूको उर्वर स्थल।
र कस्तो उर्वर भनेदेखि जुन बेलामा 6000 7000 वर्ष अगाडि एसियाका मानिसहरू मोहनजोदड़ो, हडप्पामा सहर बनाएर इँटाको, पाकेको इँटको सहर बनाएर ठुल्ठुला आधुनिक सडकहरू बनाएर आफ्नो त्यो सभ्यतालाई अगाडि बढाइरहेको थिए, जीवनलाई भोगिरहेको थिए। त्यस बेलामा युरोपका मानिसहरू जङ्गलमा नाङ्गै हिँड्थे।
हाम्रो त्यत्रो सभ्यता, हाम्रो यति पुरानो प्राचीन सभ्यता,
त्यस्तो प्राचीन सभ्यता मात्रै होइन, वैज्ञानिकतामा आधारित सभ्यता। जुन बेलामा हामीहरूले पृथ्वी शान्ति, अन्तरिक्ष शान्ति, वनस्पति शान्ति भन्ने मन्त्र दिएको थियो, सिद्धान्त दिएको थियो, त्यसमा त पर्यावरणको कुरामा बल्ल अहिले आइरहेछ युरोप।
सम शान्ति शान्ति हृदय भनेर।
त्यो त्यति मात्र होइन, मानिसको जीवनको जुन अर्थ छ, पदार्थ र चेतनाको जुन सम्बन्ध छ, अहिलेको जुन वैज्ञानिक तपाईँको यो उन्नति छ, विश्लेषण छ, स्ट्रिङ थ्योरी भन्छ त्यसलाई, मार्क्सवाद त धेरै अवैज्ञानिक स्थिति हो भनेर स्थापित भइसकेको छ। कसरी भनेदेखि मार्क्स
यहाँ कम्युनिस्टहरू, वामपन्थीहरू, आफूलाई कम्युनिस्ट भन्नेहरू, विज्ञान सम्मत छ मार्क्सवाद, त्यसले त्यसको प्रयोग हामी नेपाल सापेक्ष गर्दैछौँ। संसारमा असफल किन भयो भने जडसूत्रवादी भए, फलत तिनीहरू असफल भए। हामी नेपाल सापेक्ष मार्क्सवादको साँचो मानेमा प्रयोग गर्दा त्यस कारण हामी सफल हुँदैछौँ भन्ने।
उनीहरूले मसँग असहमति जनाउने सम्पूर्ण आधार र स्वतन्त्रता म उहाँहरूलाई दिन्छु। मैले के विश्लेषणमा पुगेको छु भनेदेखि प्रमाणहरूको आधारमा चाहे त्यो डाक्टर केबी रोकायाको अन्तर्वार्ता सुन्नुहोस्, चाहे त्यो भरत दाहालको अन्तर्वार्ता सुन्नुहोस्, मार्क्सवादी आन्दोलन नेपालमा क्रिस्चियनिटीको आन्दोलन हो भनेका छन्।
जो उहाँहरू भुक्तभोगी पनि हो।
भुक्तभोगी र स्वयं त्यसबाट सञ्चालित त्यहाँ लिएर जाने व्यक्तिहरूमध्ये यो प्रमाणको रूपमा भनेको। अस्ति यहाँको निर्वाचन सकिने बित्तिकै क्रिस्चियनहरूले जुन एउटा विजय उत्सव मनाए, त्यसमा पुष्पकमल दाहालले बोलेका छन्, जुन भाइरल थियो कि तपाईहरू प्रभु ख्रिस्टको राज्य आओस् भन्नुहुन्थ्यो, हामीले त्यही प्रभु ख्रिस्टको राज्य ल्याएका छौँ। यहाँ हँसिया हथौडामा भोट गर भनेर त्यस बेलामा गाउँ गाउँबाट उनीहरूको एजेन्सीको प्रचार थियो। जसरी नरेन्द्र मोदीको गुजरातमा चुनाव हुँदाखेरिमा त्यहाँको बिसपले चिठी लेखेका थिए, राष्ट्रवादी शक्तिलाई हराऊ, ठिक त्यही ताका यहाँ निर्वाचन हुँदै थियो। क्रिस्चियनहरूको जुलुस निस्किन्थ्यो। 72को संविधान जारी हुँदाखेरिमा जुन बेलामा हामीले भन्यौँ देश खारेज हुन्छ, यो संविधान अहिले जारी नगर, त्यस बेलामा यहाँ क्रिस्चियनहरूको जुलुस निस्किया थियो। उनीहरूको नारा भारतको झन्डा जलाऊ, अनि उता क्रिस्चियनहरूले प्रोभोक गर्ने तराईमा चीनको झन्डा जलाऊ भनेर। यो स्थितिको सृजनाले राष्ट्रिय एकता स्थापित हुनै सक्दैन। र अहिले यता 10-12 वर्षदेखि जुन स्थिति देखा परेको छ, गणतन्त्र र लोकतन्त्रसँगै जानै सक्दैन भन्ने कुरा सैद्धान्तिक रूपबाट पनि किन स्थापित छ भने जुन व्यवस्था आयो त्यो चोर बाटोबाट, अवैधानिक तरिकाबाट मुद्दा चल्दा चल्दैको अवस्थामा जबरजस्ती थोप्रेर सर्वोच्चको सम्पूर्ण अधिकारलाई खारेज गरेर सब जुडिस अवस्थामा, anything which is sub judice it is illegal when it comes into action, यो डक्ट्रिन छ संसारभरिको। त्यसकारणले त्यो अदालतको मानहानि हुन्छ भनेर यो फौजदारी अपराध हो,
यसमा दुई तिनवटा अलिक स्पष्ट पारिदिनुहोस् है त। यहाँले के भन्नुभयो भने गणतन्त्र र लोकतन्त्र सँगै जान सक्दैन नेपालको सन्दर्भमा भन्नुभयो।
सँगै जानै सक्दैन नेपालको स्थितिमा।
तर संसारमा जहाँ गणतन्त्र छ त्यहाँ लोकतन्त्र चलेको छ। इभन प्रजातन्त्रको जननी बेलायतलाई भनिन्छ, त्यहाँ त राजतन्त्र कुनै न कुनै ढङ्गले छ। अन्य देशमा पनि राजतन्त्र छ अथवा राजसंस्था छ। तर भारतलाई अब नेपालको सन्दर्भको त महान प्रजातान्त्रिक देश भनेर भनिन्छ, त्यहाँ गणतन्त्र छ। त्यहाँ पनि एक समय भुरे टाकुरे सारा राजाहरू थिए, ती सबलाई सफाया गरेर त्यहाँ गणतन्त्र स्थापित भएको छ। अनि नेपालको जुन परिवर्तन भयो नि, तपाईँले भारतलाई पनि कतै न कतै जोड्दै आउनुभयो, तर 12 बुँदे भारतलाई पनि समाप्त पार्ने प्रयत्नमा क्रिस्चियनहरू लागेको कुरा पनि गर्नुभयो, चीनलाई ड्यामेज गर्ने प्रयत्नमा लागेको छ। नेपाल त्यसको भूमि बनाएर यता पनि हान्ने उता पनि हान्ने, एसियन जाइन्ट मुलुकका खास गरी नेतृत्व पङ्क्तिले बुझ्नुपर्छ भन्ने आशयका साथ यहाँ प्रस्तुत हुनुभयो होइन।
बुझा छन्
तर 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरेको छ नि, यो त उपस्थ 12 बुँदे दिल्ली सहमति हो। त्यहाँका शासक प्रशासक नेपालका राजनीतिक दल, तपाईँकै पार्टी नेपाली काङ्ग्रेसको अगुवाई माओवादीहरूको सशस्त्र विद्रोह, 17,000को सफाया, खरबौँको क्षति, त्यसलाई रोक्न यो सबभन्दा उपयुक्त मार्ग जुन बेला शासक थिए तिनले रोक्न सकेनन्, फलत यो राम्रो उपाय थियो भन्ने यस्तो विश्लेषण छ। यो गणतन्त्र प्लस लोकतन्त्र अनि यो घटनाको अलिक प्रश्न दिनुहोस् त।
जीवरामजी, तपाईँको यो प्रश्नको भित्र अन्य धेरै प्रश्नहरू छन्। सबैभन्दा पहिले तपाईँलाई मैले सुरुमै भने त्यो बुझ्नुहोस्, युरोपियन साम्राज्यवादी शक्तिले 19वीं शताब्दीमा एसियालाई गुलाम बनाएको थियो। चीन, भारत, इन्डोनेसिया, पाकिस्तान, मलेसिया सारा। त्यो 19वीं शताब्दीमा जुन गुलाम बनाएर आफ्नो आर्थिक उन्नति एसियालाई लुट्ने, युरोपलाई आर्थिक उन्नतिमा लिएर जाने, त्यो अवस्थालाई नयाँ रूपमा लागू गरेन भनेदेखि हामी धेरै पछि पर्छौँ भन्ने उनीहरूको बाध्यता छ। त्यसकारणले जसरी नेपालमा उनीहरूले खेलिरहेछन्, भारतमा खेल्दैन होला। प्रो वेस्ट भन्ने शक्ति भारतमा छ कि छैन? जसरी यहाँको सञ्चारमा त्यो शक्ति क्रियाशील छ, जसरी राजनीतिक दलहरूमा त्यो शक्ति क्रियाशील छ, त्यसै गरेर भारतको राजनीतिक दल, समाज, सञ्चार, उद्योग, व्यापार सबैमा त्यो शक्ति क्रियाशील छ, प्रो वेस्ट। अरे यिनीहरू प्रो वेस्टको पक्षमा लाग्ने कारणमा एउटा तर्क के दिन्छन् भारतका मानिसहरू, फ्री सोसाइटी हो भनेर। हाम्रा पनि त्यही भन्छन्, प्रजातन्त्रको कुरा गर्छन् भनेर। प्रजातन्त्र उनीहरूको मुलुकको निम्ति, जो प्रो वेस्टले, जो स्वयं आफै वेस्ट हो, आफ्नो मुलुकको निम्ति प्रजातन्त्र, एसियन, ल्याटिन अमेरिकन, अफ्रिकन देशको निम्ति नेपालको जनता, भारतको जनता अथवा चीनको जनता, इथोपियाको जनता, सिरियाको जनताको निम्ति प्रजातन्त्र होइन। त्यहाँ उनीहरूको वर्चस्वलाई कायम गर्नलाई जुन द्वन्द्वबाट गृहयुद्ध गराउन सकिन्छ, प्रजातन्त्रको आधारमा होइन, रुल अफ लको आधारमा होइन। यदि रुल अफ ललाई मान्ने हो भनेदेखि त्यसको डक्ट्रिन जुन चाहिँ छ, सबजुडिस स्थितिको डक्ट्रिन, त्यसलाई अमेरिकाले मान्ने कि नमान्ने, ब्रिटेनले मान्ने कि नमान्ने, भारतमा प्रो वेस्ट शक्तिले मान्दैन। वेस्टले नेपालमा प्रो यो सबजुडिस छ कि छैन मतलब छैन भन्छ। आफ्नो देशमा चाहिँ सबजुडिस छ कि छैन मतलब हुन्छ। नेपालमा गैर कानुनी रूपबाट संविधान आओस्, कानुनलाई हत्या गरेर यहाँको कारबाहीहरू होस्, त्यसले कानुन समाप्त हुने बित्तिकै अराजकता सुरु हुन्छ। जहाँ कानुनको शासन छैन कि त त्यहाँ द्वन्द्व हुन्छ कि अराजकता हुन्छ, जसरी अहिले महेन्द्रनगरमा देखा परिरहेछ। गोली हानेर एउटा युवकको हत्या भइसक्यो, एउटा युवती बलात्कृत भई हत्या भयो, नक्कली त्यो चाहिँ अपराधी खडा गरेर अरूहरूलाई लुकाउन खोज्यो र आन्दोलन जनताको हुँदाखेरिमा गोली हानेर एउटा युवकको हत्या भयो। यो अहिलेको स्थिति भन्दैछु, योभन्दा अगाडि धेरै घटनाक्रमहरू छन्। म काङ्ग्रेसको शासनको कुरा गरिरहेको छैन। गणतन्त्र र प्रजातन्त्रसँगै हिँड्न सक्दैन भन्ने कुराको पहिलो उदाहरण त यो संविधानलाई जबरजस्ती ल्याएर स्थापित गरेका छ। सुरुमै 72 सालदेखि, त्योभन्दा पहिले 2047 सालको संविधानलाई अधिकारै नभएका व्यक्तिहरूले खारिज गरेका छ।
कसले खारेज गरेको थियो?
वेस्टर्नहरूबाट बिक्री भएका साम्राज्यवादी शक्तिले खरिद गरेका पार्टीका पदाधिकारीहरू, त्यसमा जो जो परोस्, मेरा साथी परेका छन् मलाई दुःख छ, मेरा पार्टीका अग्रज परेका छन् मलाई दुःख छ। काङ्ग्रेसको के हुँदो रहेछ भनेदेखि यो स्वतन्त्रता, चेतना, राष्ट्रियतामा विश्वास गर्ने भएको हुनाले सिँगै पार्टी चाहिँ तपाईँको गुलाम हुँदैन रहेछ विदेशीहरूको। तर कम्युनिस्टहरूको, साम्यवादीहरूको दर्शन हिंसाबाट बन्दुकबाट शासन आउँछ र त्यो बन्दुक जसले दिन्छ त्यसको आफू नोकर भइकन त्यो शासन ल्याउनलाई तयार हुने भएको हुनाले सम्पूर्ण पार्टी नै गुलाम हुँदो रहेछ। एमाले हुँदाखेरिमा आरोप थिएन आइएनजिओले चलाएको पार्टी हो भनेर, र माओवादी त भरत दाहालहरू भन्छन्, केबी रोकाहरू भन्छन्, पश्चिमाका एजेन्ट हुन्। कत्रो प्रमाण चाहियो? त्यसकारणले मैले तपाईँलाई के बताउन खोजेँ भनेदेखि प्रो वेस्टलाई आफ्नो देशमा प्रजातन्त्र, अफ्रिका, एसिया, ल्याटिन अमेरिकामा प्रजातन्त्रसित मतलब छैन, उनीहरूको हित कसरी हुन्छ त्योसित मतलब छ।
प्रयोगशाला हुँदैछ, अर्थात् परीक्षा
प्रयोगशाला होइन, यो बधशाला तिनीहरूको।
बदशाला। अब म यहाँको ध्यान नि एकदम तपाईँले जसरी तिर हाने भन्छ क्या, तिर जसरी हानिरहनु भएको छ नि, तर यो ख्याल गर्नुपर्ने भयो नि त, किनभने जन अनुमोदित छ, संविधान सभाको चुनाव भएको छ, अनि यो जुन जनमत छ नि, त राजनीति त तागतले गरी खाने हो नि, त तागत यसरी स्थापित छ।
12 ओहो त्यही त्यसै तागत त्यही
हेर्नुहोस् त, 2/3 बहुमत छ, अनि त्यहाँ यसको विरोध गर्ने पक्ष कहाँ छ त?
दुई तिहाई बहुमतलाई मेरो एउटा चुनौती छ, सुरुदेखि मैले भनिआएको छु। माओवादीको हिंसा हत्याको आन्दोलन सफल भएको भए तिनीहरूले वान पार्टी सिस्टम लागू गर्थे जनगणतन्त्रको नामबाट। अहिले पनि उनीहरूको नारा त छँदैछ, पार्लियामेन्ट्री डेमोक्रेसीबाट यो देश चल्न सक्दैन। दुई तिहाई ल्याएका छन्। मेरो चुनौती छ, बन्दुकबाट नजितेर भोटबाट जितेर आएका हुन्। अब एकदलीय शासनको घोषणा गरेर त हेर सक्छौ? तिनीहरूको सिद्धान्त त त्यो हो, सर्वहाराको अधिनायकत्व, पुँजीवादको अधिनायकत्व रहन्छ पार्लियामेन्ट्री डेमोक्रेसीमा। त्यसकारणले त्यो पुँजीवादको अधिनायकत्वलाई समाप्त गर्नको निम्ति सर्वहाराको अधिनायकत्व हुनुपर्छ। सर्वहारालाई प्रतिनिधि गर्ने कम्युनिस्ट पार्टी, त्यसकारणले कम्युनिस्ट पार्टीको अधिनायकत्व हुनुपर्छ। कम्युनिस्ट पार्टी भनेको पोलिट ब्युरो हो, त्यसकारणले पोलिट ब्युरोको अधिनायकत्व हुनुपर्छ। अर्थात् सर्वहाराको अधिनायकत्व भनेको पोलिट ब्युरोको अधिनायकत्व हो। त्यसलाई घुमाउरो बाटोबाट किन डाइरेक्ट घोषणा गरेर आउन? प्रजातन्त्रबाट बहुदलबाट देशको विकास हुन सक्दैन। हाम्रो सिद्धान्त हो सर्वहाराको अधिनायकत्व, त्यसकारणले वान पार्टी सिस्टम हामी ल्याउँछौँ, स्थापित गर्छौँ। सक्छन्, तागत छ।
त्यही सक्दैनन् र त यो आवधिक निर्वाचन हुन्छ, त्यसकारण यो खतरामा छैन, जनताबाट निर्वाचित हुने हुनाले भन्छ के।
त्यही सुन्नुहोस् न, त्यसकारणले उनीहरूलाई जनताले भोट दिएको होइन, जनताको भोट खरिद गरेको। नेपालको जनताको स्तर पञ्चायतको बेलामा चुनावमा भोट दिन्थे कि दिन्थेन? त्यो चिज बोकासा जुन बेलामा प्रेसिडेन्टको चुनाव लड्थे अफ्रिकाको एउटा देशको, जसले पछि आफूलाई राजा घोषित गरे, त्यसले चुनाव लड्दाखेरिमा 99% भोट उसको हुन्थ्यो। रोमानियाको चेसेस्कु प्रेसिडेन्टमा लड्दाखेरिमा 99%। यहाँ त भारतको प्रो वेस्ट, सिँगे वेस्ट, अनि यहाँका एनजिओज आइएनजिओजहरू र पैसा खर्च गरेको। वीरगञ्जको मेयरको निर्वाचनमा अरब रुपियाँ खर्च गरेको छ। लाइनमा बसेको मान्छेहरूको खल्तीमा पैसा दिएको छ। तेरो परिवारमा कति सदस्य छ, प्रत्येक सदस्यको 1000। त्यसकारणले त्यो निर्वाचनबाट कसरी आयो के आयो, निर्वाचन प्रजातन्त्रको आधारशिला, यसमा दुई मत छैन।
त्यसैले यसलाई पोल्युटेड गरिदिन्छ। त्यो पल्युसनबाट आफ्नो रिजल्ट निकाल्न खोज्छ। वेस्टले त्यही गर्यो, कम्युनिस्टहरूलाई एजेन्ट बनायो, दुईटालाई मिलायो, काङ्ग्रेसलाई उल्लु बनायो, मूर्ख बनायो, गिर्जालाई प्रेसिडेन्ट बनाउँछु भनेर लोपा खुवाइदिया जस्तै प्रचण्डको छोरीलाई जिता, कम्युनिस्ट त सबै तेरो साथमा रहन्छ भनेर शेरबहादुरलाई गधा बनाएको जस्तै, उल्लु बनाएको जस्तै। हिजोसम्म भोलि के हुन्छ भनेर थाहा छैन। प्रचण्डको छोरीको निम्ति आफ्नो पार्टीको टिकट वापस गरेर भोट माग्न गएका शेरबहादुर, शशाङ्क, चितवनका काङ्ग्रेसीहरू त खालि पार्टीको त्यो मायाले न त तिनीहरूलाई कुटेर पठाइदिन्थे। त्यो अवस्था कसले? त्यही प्रो वेस्ट। यता पनि त्यहाँ चाहिँ सिँगै पार्टी, कम्युनिस्ट पार्टीलाई चाहिँ सिँगै power comes out of the barrel of the gun भन्ने सिद्धान्त भएको हुनाले यसमा चाहिँ व्यक्ति व्यक्तिलाई यो चिज यदि पार्टी नै दलाल गुलाम हुने भएको भए काङ्ग्रेसको सबै एमाले माओवादी जस्तै म, रामबाबु प्रसाई, पिएल सिंह हामीहरू त गुलाम हुन्थ्यौँ नि, विद्रोहको आवाज हामी भन्थेनौँ। Who is the rebel? क्रान्तिकारी को हो, रिबेल को हो? कामुले भनेका छन्, who says no, जसले नाइ भन्छ त्यो विद्रोही हो।
यो तपाईँको यो कुरामा अलिकति क्लियर गरिदिनुहोस् है कृपया। सारमा तपाईँको के देखिन्छ भने बहुदलीय प्रतिस्पर्धा अर्थात् डेमोक्रेसी जरुरी छ, तर त्यहाँ कुनै न कुनै ढङ्गले राज संस्था र हिन्दू राष्ट्र र यो सङ्घीयताको सवाल उप पनि तपाईँको प्रश्न रहेछ। त्यो किन तपाईँले त्यत्रो मोह राखे राज संस्था जसले थेगी खान सकेन, जसको उपस्थिति हुँदाहुँदै ऊ आफै समाप्त भएर गयो, तपाईँले मोह चाहिँ किन दर्शाउनु भयो? अनि निरपेक्षताको अर्थ कुनै धर्मको विरुद्धमा त होइन, राज्यले चाहिँ कुनै पनि धर्म बोकेर हिँड्नु हुँदैन भन्ने मान्यताका साथ धर्मनिरपेक्ष भनिएको छ नेपाललाई भन्ने पनि अर्थ लगाउँछन् कि यो दुईटाको अलिक प्रश्न छोटकरीमा कृपया, तपाईँसँग कुरा गर्दै जाँदा धेरै समय बेत।
मेरो सुन्नुहोस् न जीवरामजी, एकदम त्यो एकदम छोटकरीमा, मेरो कुनै राजासँग व्यक्तिको मोह होइन। तीनवटा राजाले मेरो जवानी जेलमा बिताइदिएको छ, 10 वर्ष जेल बसेको छ, महेन्द्रले, वीरेन्द्रले, ज्ञानेन्द्रले। संस्थाको कुरा हो। नेपालले प्रेसिडेन्सियल सिस्टम, गणतन्त्र भनेको राज्य प्रमुखको निर्वाचनको व्यवस्था हो। निर्वाचनबाट राष्ट्रपति आउँछ, राष्ट्रपतिलाई अधिकार होस् नहोस्, डाइरेक्ट इलेक्सन होस्, इन्डाइरेक्ट इलेक्सन होस्, राष्ट्रपतिले निर्वाचनमा नेपाल जस्तो ठाउँमा जहाँ त्यत्रो चलखेल छ, 21औं शताब्दीमा एसिया नम्बर 1 नहोस् भनेर युरोप अमेरिकाको प्रेसिडेन्ट आओस्, उसको चेला आओस्, त्यसलाई काउन्टर गर्नलाई चिन र भारतले मेरो चेला आओस् भन्ने द्वन्द्व गर्छ कि गर्दैन? प्रेसिडेन्टको चुनाव राष्ट्र प्रमुखको चुनाव हुने भएको हुनाले त्यसको निर्वाचन नेपालको वर्तमान स्थितिमा द्वन्द्वको अखाडा हुन्छ। Non elected head of state हो राजतन्त्र, संवैधानिक, त्यो पनि फेरि तानाशाही राजा भयो भनेदेखि अहिले त राजतन्त्र उन्मूलन भएछ, भोलि यसको अल्टरनेटमा म तानाशाही राजतन्त्र ल्याउँछु भनेर कुनै लाग्यो भनेदेखि त्यसको वंशको बियोसम्म उन्मूलन हुन्छ। त्यसकारणले democratic monarch as in Japan, as in England, as in Spainian countries, त्यस्तो कन्स्टिट्युसनल मोनार्क, प्रजातन्त्रको जगमा उभिएको राजतन्त्र र आधुनिकताको शक्ति पोलिटिकल पार्टीहरूलाई एकजुट गराएर लिएर जाने व्यवस्था, डेमोक्रेसीको जगमा उभिएको non elected head of a state which is democratic constitutional monarchy And political party should go together, सँगै जाओस्, जनताको एकताको सूत्र त्यसले सृजना गरोस्, आधुनिकता र परम्पराको शक्ति आपसमा मिलेर हिँड्नुहोस्। एउटा म तपाईँलाई उदाहरण दिन्छु, धेरै ठाउँमा छोटकरीमा।
एकदम छोटकरीमा कृपया।
पहाडमा जीवरामजी तपाईँलाई डोको र मोबाइलसँगै देख्नु भएको छ, तराईमा बैलगाडा र मोबाइलसँगै देख्नु भएको छ।
एकदम।
पञ्चायतले मोबाइल बाद गर्यो, आधुनिकता समाप्त, बैलगाडाले चलाउँछु भने चलेन। यो व्यवस्थाले मोबाइलले चलाउँछु, बैलगाडा र डोको बाद नेपालबाट गरिदिन्छु भनेको छ, चल्छ? परम्परा र आधुनिकतालाई सँगसँगै लिएर हिँड्ने संयोजित गरेको संविधान 47 सालको संविधान, non elected head of state, two pillar system, political parties, political पार्टीले चुनाव लडेर आउने सिम्पल इलेक्सन, फेरि कम्प्लिकेटेड इलेक्सन होइन।
तर भन्छ नि बागमतीमा पानी धेरै बगिसक्यो, अब धेरै अघि बढिसक्यो, अब सम्भव छ र भन्ने दृष्टिकोण पनि छ।
के पानी बग्यो
ढल पनि बगेको छ भने त बागमतीमा पानी मात्रै त छैन। तर एज ए होलमा अब कोर्स अन्यत्र मोडिसक्यो, यत्रो परिवर्तन भइसक्यो, अब स्थिरतातर्फ गइसक्यो, सम्भव छ र भन्ने मेरो आशय।
त्यो होइन, यो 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 ठीक छ। जहाँ प्रजातन्त्र नै छैन, रुल अफ ल नै छैन, चाहे त्यो न्यायपालिकामा होस् प्रशासनमा होस्, त्यहाँ स्थिरता छ भनेर कल्पना गर्नु त्यो मनको लड्डु घिउसँग खानु मात्रै हो। जहाँ गोली चलिरहेछ, जुलुस नारा भइरहेछ, कुनै महिना यस्तो छैन जहाँ आन्दोलन नभए होस्, त्यहाँ स्थिरता भयो भनेर कल्पना गर्नुहोस्। ओलीले आफ्नो पोस्टर लगाएर बिमस्टेकमा आफ्नो प्रचार गरे जस्तै मिटिङ बिमस्टेकको र प्रचार चाहिँ ओलीको भने जस्तै हो। त्यस कारणले मेरो भनाइ के छ भनेदेखि यो बागमतीमा पानी बग्यो भन्ने होइन, त्यो पानीले ढलमा परिवर्तित भइरहेछ भनेदेखि तपाईँले सफा गर्ने कि नगर्ने? 20 वर्षदेखि ढलको रूपबाट बगिरहेछ, सफा गर्ने कि नगर्ने?
देवेन्द्र सर, म कार्यक्रमको ठिक अन्त्यमा आएँ कि तपाईँसँग कुरा गर्न घन्टौँ कुरा गर्न सकिन्छ। अब सवाल के भने 50 मिनट लगभग हामी पुग्न लागेछौँ।
जनता उठ्छ।
एउटा मात्रै प्रश्नको जवाफ दिनुहोस् है त।
हजुर,
कुन अवस्थामा छौँ हामी भने डेमोक्रेटिक पार्टी छ कांग्रेस, एउटा प्रजातान्त्रिक छवि छ नि उसको, विगतको लामो 4 सालदेखिको अहिलेसम्म तपाईँ त भुक्तभोगी हुनुहुन्छ, म त धेरै बुझ्दिनँ यस सवाल उप। अर्कातर्फ कम्युनिस्टहरू छन् जहाँ जनताको यत्रो ठुलो अभिमत जनमत छ। तेस्रो अर्को पक्ष खास छैन, मधेस केन्द्रित भनेको छ भुल्के जस्तो, यसो भुलुक्क उम्लेको पानी जस्तो छ। अब त्यो रहन्छ रहँदैन थाहा छैन, तपाईँ नै बढ्ता भन्नु, तपाईँ पर्साको मान्छे। अरू पार्टी भन्ने नै रहेन, टु पार्टी सिस्टममा गयो। के करेक्सन गर्नु पर्यो कम्युनिस्ट हौँ भन्नेले अगुवाहरूले, के करेक्सन गर्नु पर्यो काङ्ग्रेसले? विगतमा लिएको हाम्रो राजनीति लाइन अलिक खराब बाटो हामी गएछौँ, अब पुनर्विचार गर्छौँ है, यो भएन छ, हामीलाई कम्युनिस्टले त बेकुफ बनाएछन् भन्ने कि काङ्ग्रेसको नेतृत्वले बुझ्नु पर्यो। त काङ्ग्रेस के त्यो बुझ्ला अथवा तपाईँहरूको जुन धारणा छ त्यसलाई बुझेर अघि बढ्ला या कहाँबाट त्यो परिवर्तन हुन्छ भन्ने तपाईँको आशय? छोटकरीमा कृपया।
म अहिले पर्सा काङ्ग्रेसको माध्यमबाट काङ्ग्रेसीहरूको प्रशिक्षण क्लास लिँदैछु सैद्धान्तिक, हरेक शनिबार वीरगन्जमा भएको बेलामा, अहिले दुईटा भइसक्यो।
सिकाउँदै हुनुहुन्छ काङ्ग्रेसलाई।
होइन, सिद्धान्त के हो, हाम्रो लडाइँ के हो, एसियाको सन्दर्भ के हो, कम्युनिस्ट के हो, काङ्ग्रेस के हो भनेर मैले भनेको छु। काङ्ग्रेसले 2047 सालको संविधानलाई ल्याउनलाई, यो संविधानलाई खारिज गर्नुको निम्ति अहिंसक जनआन्दोलनको नेतृत्व गरेन, पञ्चायतलाई खारिज गरे जस्तै यो निर्दलीय पञ्चायतलाई खारिज गर्नलाई अहिंसक जनआन्दोलनको नेतृत्व गरे जस्तै एकदलीय गणतान्त्रिक यो संविधानलाई खारिज गर्नलाई अहिंसक जनआन्दोलन गरेर 47 सालमा गएन भनेदेखि नेपाल रहँदैन। यो निश्चित मान्नुहोस्। काङ्ग्रेसको त कुरै छाड्नुहोस्। र त्यो हो भनेदेखि काङ्ग्रेसले आफूलाई डिजल्भ गरिदिए हुन्छ।
अन्यथा हामी आफ्नो सैद्धान्तिक अवधारणामा आयौँ, टु पिलर सिस्टम, हिन्दू अधिराज्य र गाउँ गाउँलाई अधिकार, सङ्घीयता होइन को जुन हाम्रो सिद्धान्त छ विकेन्द्रीकरणको, सङ्घीयताकरण होइन, हाम्रो विकेन्द्रीकरण हो। विकेन्द्रीकरण, two pillar system, constitution monarchy with multi party parliamentary democracy, सामान्य निर्वाचन, डेमोक्रेटिक निर्वाचन र हिन्दू अधिराज्यको पहिचान हामीले कायम गर्न सकेनौँ। नेपाली कांग्रेस त्यसमा आफ्नो सिद्धान्तमा आउन सकेन भनेदेखि पार्टीलाई डिजल्भ गर, छोड्दै कम्युनिस्टहरूलाई खान्छ खान्छ, देश सिद्ध्याउँछ सिद्ध्याउँछ, हामी गुलाम हुन्छौँ हुन्छौँ। होइन, गुलामीको विरुद्धमा लड्नु छ। 7 सालमा लड्या जस्तै, 47 सालमा लड्या जस्तै, 62 63मा लड्या जस्तै भनेदेखि यो सिद्धान्तमा आउनु पर्यो, जुन नेपाली काङ्ग्रेसको टु पिलर सिस्टमको सिद्धान्त छ, आधुनिकता र परम्पराको संयोजन भएको सिस्टमको सिद्धान्त छ। होइन भनेदेखि कम्युनिस्ट सधैँ छ नि, किन चाहियो काङ्ग्रेस?
हस्, तपाईँसँग म अरू धेरै विषय कुरा गर्न सक्थेँ, 50 मिनट हामीले कुरा गऱ्यौँ, अरू थप आज मौका मिलेन, फेरि पछि कुरा गर्छु।
धन्यवाद। जय नेपाल।
हस्,
जीवरामजी, फेरि पछि कुरा गरौँला। मेरो एकछिनलाई म काङ्ग्रेसी साथीहरूलाई आह्वान गर्छु, यथाशीघ्र अहिले महासमितिको बैठक जुन महिनामा गर्नुहोस्, त्यसमा यो कन्स्टिट्युसनलाई डिफेन्ड गर्ने काम नगर्नुहोस्। Parliamentary democracy, two pillar system, 47 सालको संविधानमा जाने काम गर्नु भएन भनेदेखि पार्टी डिजल्भ गरिदिनुहोस्। केन्द्रदेखि जिल्ला गाउँसम्म डिजल्भ गरिदिनु मेरो, होइन भनेदेखि देश रहँदैन।
तपाईँको आग्रह। हस् हस्।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो देवेन्द्रलाल नेपाली, वरिष्ठ अधिवक्ता, नेपाल विद्यार्थी सङ्घका संस्थापक संयोजक, नेपाली काङ्ग्रेसका नेता। पछिल्लो देखेको नेपालको राजनीतिक दृश्य उप विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।